धन्यवाद मेरो भाइ, तपाईँहरूले जुन तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने आज नेपाली नागरिकहरूको मुक्ति हुने दिन हो। मैले आज बिहान एक्सर्साइज गर्दा एउटा कुरा सम्झेँ क्या, गरिसकेँ।
एक्सर्साइज गरिसक्नुभयो,
म आज 15 किलोमिटर कुदेँ, सम्झेँ त्यतिखेर मैले क्या स्वर्गीय मदन भण्डारीलाई सम्झेँ क्या, जननेता। उहाँले के भन्नुभएको थियो भने एउटा राजा देशमा एउटा राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन, तर राजा हटाएर हजारौँ राजा भयो भने ती आम नागरिकहरूको एउटा वृद्धि विकासमा कुनै फरक पर्दैन भनेर जुन भनेको कुरा मैले आज बिहान सम्झेँ क्या।
फरक पर्दैन।
ती मदन भण्डारीलाई, ती स्वर्गीय मदन भण्डारीलाई जो जनताको बौद्ध जनवाद भन्ने, बहुदलीय जनवाद भन्ने म उहाँलाई सम्झिँदै गर्दाखेरि वास्तवमा उहाँको त्यो जनताको बहुदलीय जनवाद त मारवाडीलाई पो लागू भएछ त, मारवाडी जनवाद भएछ, तस्कर जनवाद भएछ, हो कि होइन?
बहुदलीय जनवाद।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गरेर म सम्पूर्ण यो व्यवस्था परिवर्तन गर्नलाई एमाले भित्रका पनि जो मदन भण्डारीलाई मान्नुहुन्छ, साँच्चै माया छ भने विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आजको मेरो आमा समानको मान्छे हो, आजको जुन हाम्रो तिनकुनेको सभालाई सम्बोधन गर्न उहाँ आउनुपर्छ भन्ने मलाई लाग्छ। कुरा भन्नु भएन?
तपाईँले विद्यादेवी भण्डारीको नाम लिनुभयो, आजको कार्यक्रमलाई सम्बोधन गर्नका लागि कसलाई निम्ता गर्नु भएको छ बताइदिनुहोस्।
होइन, आजको कार्यक्रमलाई सम्बोधन गर्न त भनेको ध्रुवको स्वागत नेपाल हुनुहुन्छ, ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, स्वतन्त्र विचारकहरू सबैजना आउनुहुन्छ, यो स्वतन्त्र सबै नागरिकहरूको हो। त्यसमा पनि मैले के भनेको भने जनताको बहुदलीय जनवाद भनेर जुन मदन भण्डारीले एउटा अगाडि बढाउनु भएको थियो नि, त्यो त आज हामीले बढायौँ नि अगाडि जनताका लागि। भनेपछि राजा सहितको प्रजातन्त्र हुन्छ, अब राजा सहितको गणतन्त्र हुँदैन, राजा सहितको प्रजातन्त्र हुन्छ। राजा र प्रजाको बिचको जुन, राजा र जनताको बिचको जुन पर्खाल छ नि, त्यो चाहिँ आजदेखि भत्किन्छ, आजदेखि भत्किन्छ। जनता बिचको पर्खाल थियो नि जुन पहिला घेरा थियो नि, त्यो भत्केर राजा र जनता एक भएर अघि बढ्छन्। आज त्यो बढ्ने दिन हो।
राजा आजबाट जनताको किताबमा आउनुहुन्छ।
राजा आजबाट जनताको कित्तामा आउनुहुन्छ, जनता राजाको कित्तामा पुग्छ। एउटै कुरा हो। किनभने राजालाई पनि एउटा कुरा के मन छ भने नि, राजालाई के छ भन्दा राजालाई र बुझ्ने मान्छेलाई आफ्ना चेलीबेटीहरू बेचिएको कसैलाई मनपर्छ? आफ्नो भूमि मिचिएको कसैलाई मनपर्छ? तपाईँलाई म आज एउटा कुरा भन्छु, आज प्रचण्डहरूले भृकुटी मण्डपमा जुन सभा गर्दै गर्दा के को लागि गर्नुहुँदैछ तपाईँहरूको लागि जनमुक्ति सेना भएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने आज जनमुक्ति सेनाका चेलीबेटीहरू नि आज रत्नपार्कमा घुम्दैछन्, आज बसपाका होटलहरूमा भाँडा माझ्दैछन्, आज बसपाका होटलहरूमा ती चेलीबेटीहरू नि दिउँसो टेबिल पुछेर बसेका छन्। त्यो नेपाल छ त्यहाँ जनमुक्ति सेनाको। आज तपाईँहरूलाई त्यहाँ पुर्याउने जनमुक्ति सेनाहरू घाइते जिन्दगी लिएर गोली शरीरमा बोकेर साउदी र कतारका खाडीका मुलुकमा 50 डिग्रीको तातोमा घरका भित्ता पुस्न बाध्य छन्, सिसा पुस्न बाध्य छन्। त्यसको अन्त्य गर्नु छ, ती युवाहरूलाई फर्काउनु छ यहाँ। त्यो जनताको घाइतेहरूले उपचार पाएका छैनन्।
घाइतेहरूले उपचार पाएका छैनन्, अहिले पनि औषधिको अभावमा छन्।
अनि म प्रचण्डलाई के भन्छु भने तपाईँ त्यो भृकुटी मण्डपमा गर्ने कार्यक्रम भापेर मैले गल्ती गरेँ दुर्गाजी, तपाईँहरू जस्तो योद्धा गुमाएँ, जनमुक्ति सेनाको मलाई पाप लाग्छ। हेर्नुहोस्, अयोग्य भए हिजो लडिन्जेल ती अयोग्य भए, लडिन्जेल उनीहरूलाई कुर्सीमा पुर्याइन्जेल योग्य भए, उनीहरू कुर्सीमा पुगेपछि अयोग्य भए है। अनि तिनीहरूलाई दिने 2 लाख रुपियाँ भनेको नि, 2 लाख दिने निर्णय गरेर यता सर्वोच्चमा निवेदन हालेर त्यो पैसा पनि रोकिदिए। भनेपछि हामीसँग डराउनु पर्दैन प्रचण्डले, हामीसँग डराउनु पर्दैन केपी ओलीले, डराउनुहोस् तिनै जनमुक्ति सेनासँग, तिनै अयोग्य लडाकुहरूसँग, तिनै रत्नपार्कमा रुने चेलीबेटीहरू छन्, बसपार्कका होटलहरूमा भाँडा मान्ने र नि टेबिल पुस्ने चेलीबेटीहरू, ती पूर्व लडाकुहरूसँग डराउनुहोस् प्रचण्डज्यू। तपाईँ वर्षमान पुनलाई पनि त्यही भन्छु, जनार्दन शर्मालाई पनि त्यही भन्छु। जनार्दन शर्माको पार्टनर होइन विनोद चौधरी?
हो।
वर्षमान पुनको पैसा कम्बोडियामा छैन।
छ।
यिनीहरूले नेपालमा पैसा कमाएर चाइनिज बेस देशहरूमा लगानी गरेका छ हो। त्यसले गर्दाखेरि
अब आज तपाईँले पर्खाल भत्काउने भनेर भन्नुभएको छ भने पछाडि यो अलिकति अप्रिय हुने सम्भावना छ होइन?
अप्रिय हुन्छ। केपी ओलीले कहाँ समाउनु? तिनै पुलिस होइनन्, पुलिसले हामीलाई सबैले साथ दिएको छ, पुलिसले साथ दिएको छ। के कुरा गर्नुहुन्छ तपाईँ? यो व्यवस्था परिवर्तन हुँदाखेरि नि, यो व्यवस्था परिवर्तन भएर राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ। यिनीहरूले लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने हो।
रातारात के त्यस्तो चेन्ज हुन्छ? जादुको छडी के छ तपाईँहरूसँग?
हुन्छ, विचार हो, विचार हो, विचार हो। त्यसले गर्दाखेरि भिजन थियो नि, मैले भने नि प्रचण्डले गोली हान्नु पर्यो होइन, मान्छेलाई बम हानेको होइन। प्रचण्डले जनयुद्ध सुरु गर्दाखेरि नि मास्टर काटेर रुखमा झुन्ड्याएर मास्टरलाई होइन पछाडि हात बाँधेर मास्टरका गला रेटेर सुत्री बम पड्काएर सुरु गरेको होइन, जनयुद्ध बम पड्काएर। केपी ओलीहरूले 2028 सालमा उद्योगपति काटेर गरेको होइन। अनि मास्टर काटेर नोएडामा बसेर गरिबलाई यहाँ लडाएर चाहिँ नि उनीहरू सत्तामा पुगे। नोएडामा बसेर तेल टल्काएर, जिएल लगाएर कपालमा, जुङ्गामा ताउ लगाएर हुस्की खाएर, कसले चलाइदिएको रहेछ आन्दोलन भन्ने त रञ्जितले भनिहाल्यो नि, हामीले भन्नै परेन नि। आज त प्रुफ भयो। अर्को केपी ओलीहरू बनारस बसे, काङ्ग्रेस कहाँ बस्यो? बनारसमा पान खाएर बसेर यहाँ लडाइँ लडायो। तर दुर्गा प्रसाईं अर्ग्यानिक लिडर हो, यहीँ बसेर लड्छ। तपाईँलाई मैले भने त म आज रहन पनि सक्छु, नरहन पनि सक्छु। म नरहनु र नरहनुले तात्विक भिन्नता राख्दैन, तर मुलुकमा परिवर्तन हुनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ।
यो व्यवस्था परिवर्तन गर्नलाई दुर्गा प्रसाईलाई कसैको समर्थन चाहिँदैन त्यसो भए छिमेकीहरूको? सबैको चाहियो।
होइन, मलाई छिमेकीको समर्थन मलाई त्यस्तो, किनभने यहीँको अर्ग्यानिक हुनुपर्छ। म त्यसो भए त छिमेकमा बसिहाल्थेँ नि भारतमा, म चाइनामा गएर लुकेर बस्ने होला नि, म गइनँ नि। म नेपालीहरूको घेरामा छु, नेपाली नागरिकहरूको घेरामा छु, नेपाली जनताको साथ छ। नेपाली जनताले हेर्दै जानुहोस् भरे राजालाई निर्मल निवासमा हामी गएर बोकेर लिएर आउँछौँ राख्ने ठाउँमा।
राजा बन्न आजै जाँदै हुनुहुन्छ तपाईँहरू?
आजै मैले।